त्यसो भए लिङ्देनलाई ल्याउने प्रकरणमा या त्यो विषयमा ज्ञानेन्द्रको भूमिका प्रमुख अहम थियो भन्ने कुरालाई सत्य मान्ने हो भनेदेखि अहिले र कमल थापालाई हटाउने काममा पनि ज्ञानेन्द्रकै भूमिका थियो भन्ने मान्ने हो भनेदेखि अहिले यो राप्रपामा राप्रपा र राप्रपा नेपालको एकीकरण अर्थात् राजेन्द्र लिङ्देन र कमल थापाको एकीकरणमा ज्ञानेन्द्र शाहको भूमिका मुख्य रूपमा देखिन्छ।
अब बाहिर नआएको मात्रै हो। अब कङ्ग्रेसका कति नेताहरूलाई राजाले सहयोग गरेका छन् कि तपाईँले के थाहा भन्नुहोस् त? चुनाव लड्दै राजाले सहयोग गरेका छैनन् कि? एमाले कति मान्छेहरूलाई राजाले सहयोग गरेका छैनन् कि तपाईँले के थाहा भन्नुहोस् त?
त्यस्तो हुन्छ।
पञ्चायतकालमा राजाले दिन्थेनन् पैसाहरू भन्नुहोस् त, यिनीहरूलाई दिन्थेनन् पैसा, अहिले पनि दिँदैन होला भन्नुहोस् त। सोल्टी ग्रुपले कति पैसा दिन्छ होला भन्नुहोस् त? चुनावमा दिनु होला पैसा भन्नुहोस् त? सब पार्टीलाई दिन्छ पैसा भन्नुहोस् त। त्यसले खालि राप्रपा राप्रपा भन्छ हामीहरू, राप्रपा। अब इरानमा भन्नुहोस् त, इरानमा राजालाई फालेको 70sमा भन्नुहोस् त, अहिले आएर विपक्ष फेरि राजाको छोराको अनुहार देखाउन थालेछन् पश्चिमाहरूले भन्नुहोस् त। र राप्रपा त म जहिले पनि भन्छु, राप्रपा भनेको तपाईँको यो बाबु साहबहरूको क्लब हो कि पार्टीको स्वरूपै लिन सकेको छैन जस्तो लाग्छ मलाई अहिले राप्रपाले। गनिमत छ यो राजाको या जुन एउटा पुरानो विचार बोकेका जुन मान्छेहरू छ तिनले भोट हालिदिइरहेछन् कि यिनीहरूलाई। भएन पार्टी यो क्लब हो। जुन तपाईँले उ गर्नुभयो व्यक्तिहरूमा के हुन्छ, यदि दुईवटा पावरफुल यो म्याग्नेट जस्तै त हो, दुईवटा पावरफुल म्याग्नेट सँगै लग्यो भने एकअर्कालाई ठेल्छ नि त, त्यस्तै हुन् कि।
अनि राप्रपा एउटा जातीय सुप्रिमेसीको एउटा विरासत बोकेको लिङ्देनको नेतृत्वलाई एउटै पार्टीमा रहेर कमल थापाले स्वीकार्ला नि त।
गर्लान्, किन नगर्लान् भन्नुहोस् त। यो अब कतिले उनको नेतृत्व मान्दैनन्, कतिलाई त के लागेको छन् भनेपछि उनीहरू मन्त्री हुँदाखेरि जन्मेका थिएनन् होला लिङ्देन कुनै बेला त, होइन? त्यस्ता पनि छ नि त बुढाहरू, ती बुढा यिनको अन्डरमा बस्दाखेरि पनि गाह्रो छ नि त्यसलाई त। समयले उनलाई ल्याइ पुऱ्यायो, यहाँ समयले ल्याइ पुऱ्यायो, नेता भए। एमालेको चुनाव चिन्हबाट लड्दाखेरि पनि उहाँले सक्नु भएन के पनि गर्न, बाहिरबाट चुनाव लड्दाखेरि पनि उहाँसँग केही न केही शक्ति त छ नि त। त्यो शक्ति पनि त्यहाँभित्र आएपछि त्यसले के गर्छ भने एकअर्कालाई फाइदा पुऱ्याउँछ।
मैले उनको एउटा अन्तर्वार्ता हेरेको थिएँ कमल थापाको, राप्रपामा चाहिँ लिङ्देनलाई जिताउनलाई ज्ञानेन्द्र शाहको लगानी भनेर उनले अभिव्यक्ति नै दिएका थिए र उनले एक अन्तर्वार्तामा ज्ञानेन्द्र शाहले मलाई यति करोड दिएका थिए भनेर स्वीकारेको पनि अवस्था। उनी राप्रपा लिङ्देनको पार्टीमा नरहँदाखेरि त्यो सुविधा पनि पाएनन् होला। मैले जोड्न चाहेँ ती आरोपहरू सबै पखालेर, आशंकाहरू सबै पखालेरै गइएको हुन्छ कि यो पदका लागि मात्रै गइएको हुन्छ?
होइन, यो कमल थापाजी बाहिर गएपछि के हालत भयो भन्नुहोस् त? उहाँको एउटा वडा अध्यक्ष छ, एउटा वडा सदस्य छ उहाँको, के पनि छैन नि त। राप्रपा लिङ्देनको उसमा अगाडि गएपछि राप्रपाको त एउटा त शक्तिको रूपमा राष्ट्रिय पार्टी त थियो नि त, सांसद थिए, बिचमा सरकारमा पनि गए, यी उप प्रधानमन्त्री पनि भए नि त। तर कमल थापा बाहिर हुँदाखेरि के भयो, उनको त केही पनि शक्ति भएन। उनलाई त फेरि पोलिटिक्स गर्ने मान्छेलाई संसद त इम्पोर्टेन्ट हुन्छ नि त, पद त इम्पोर्टेन्ट हुन्छ नि त। कमल थापाको त सिम्पली के हो भनेपछि उहाँ बाहिर हुँदाखेरि उहाँले आफ्नो अस्तित्व देख्नु भएन कि, देख्नु भएन नि उहाँले अस्तित्व, किनकि दरबारले त उहाँलाई प्रमोट गरेको हो नि त। कमल थापाले हो कि होइन भन्नुहोस् त? यहाँसम्म उहाँ पुग्नुभयो, दरबारले त प्रमोट गरेको होइन, पञ्चायतकालमा पनि धेरै प्रमोट गरेको हो कि। तर जुन व्यवहार र जुन कुरा उहाँले बाहिर राख्नुभयो नि, ती त व्यक्तिले त मनमा राखेका छन् नि त्यो कुरा त, उहाँको मनमा त रहेछ नि त्यो कुरा त, असन्तुष्टि त रहेछ नि त, होइन? त्यो कुराले उहाँलाई फाइदा गर्छ कि घाटा गर्छ त्यो सबैले देखाउँछ त्यो कुरा त। अब इरानमा हेर्नुहोस् त, यो त्यहाँको जुन अहिले जे भइरहेछ उतातिर, यो अमेरिकाहरू उनीहरूले तारनहार कसलाई यो अहिलेको देशलाई तारनहार को देखिरहेछ भने राजा पहलवीका छोरा देखिरहेछन् अहिले।
शक्ति राष्ट्रले चाह्यो भने जसलाई पनि स्थापित गर्न सक्छ, अमेरिकाले चाह्यो भने
होइन, उसले ल्याएर ट्याप्पा मान्छे राख्न चाहिँ सक्दैन। उसले के भने तपाईँको होइन माहौल बनाइदिन्छ उसले, त्यो आफ्नो स्वार्थमा कसैले प्रयोग गर्ने भयो त्यो।
त्यो माहौल बनाउन सक्नु पर्यो,
अब जस्तै भन्नु त अस्ट्रेलिया
जनतामा त्यो खालको विचार स्थापित गराइदिने भयो।
जस्तै शक्ति राष्ट्रले तपाईँको अफगानिस्तानमा मैले धेरैचोटि तपाईँसँग पनि भनेको छु, धेरै ठाउँ भनेको छु, मैले लेखेको पनि छु कि कुराहरू। शक्ति राष्ट्रले चाहँदा चाहँदै पनि तपाईँको त्यहाँ माहौल पनि बनेर ल्याएर राख्नु पनि सकेन कि, माहौल पनि बनाउन सकेन अफगानिस्तानमा, जहिरलाई राख्नै सकेन कि।
त्यो त आजको डिजिटल दुनियाँ थिएन नि त, त्यस बेला सामाजिक सञ्जालको त्यस तहको पहुँच थिएन।
होइन, त्यहाँ अवस्था फरक छ। त्यहाँ अफगानिस्तानको तपाईँ अरूसँग कम्पेयर गर्नै सक्नुहुन्न। अफगानिस्तान भनेको अफगानिस्तानको त हामीले सानोदेखि हिस्ट्री पनि पढ्दै आएको, लक्कीली म त्यहाँ बसेर काम पनि गर्न पाएँ होइन। त्यहाँ भनेको तपाईँको ट्राइबल आदिवासी जमाना, ट्राइबल जमानामा चलेको छ कि अहिले पनि, आदिम जमानाको छ कि अहिले पनि। त्यहाँ ट्राइबहरूबाट चलाएको ठाउँ ट्राइबले भनेपछि सक्यो। ट्राइबले त्यहाँ सुधार पनि चाहन्नन्, ट्राइबले त्यहाँ विकास पनि चाहन्नन् क्या ट्राइबले।
रूढिवाद, अन्धविश्वास।
रूढिवादी छन् एकदम हो। किन अगाडि सानो मलाई याद छ, एकचोटि के भइदियो भनेपछि अमेरिकन सरकारले एउटा कुन चाहिँ प्रोभिन्स हो होइन, अमेरिकन सरकारले सहयोग गर्यो, पुल बनायो त्यहाँ होइन, पुलसुल बनायो। त्यसपछि त्यहाँका जनतालाई के पनि बनाइदियो, लुगा लत्ता सबै के के दियो, के के दियो। फर्के यिनीहरू सकेर प्रोजेक्ट त सक्यो नि त, गए। पछि तालिबान आए, गाउँलेहरूले सल्लाह के गरेको छ होइन, तालिबान आउनुभन्दा पहिला गाउँलेले के सल्लाह गरेको छ, अब तालिबान आउँछन्, जसले जे जे सहयोग लिएछ सबै जम्मा गरेर आगो लगाइदियो उनीहरूले पहिला। यो ट्राइबल उनीहरू बसे कि मुखियाहरू बसे नि त, सहयोग लियो, अब तालिबान आएपछि दुःख दिन्छ उनीहरूलाई, त्यसले गर्दा तिमीहरूले जे जे सामान दिएछ लिएर आऊ भनेपछि जे जे सामान दिएछ ल्यायो, आगो लगाइदियो। त्यस्तो समाज हो क्या त्यो।
हुन त अहिले पनि महिलालाई पढ्नलाई निषेध छ।
हो। जस्तै अब जस्तै नेपालमा पनि तपाईँ अस्तिको भन्नुहोस् न, जियोपोलिटिक्सको केही न केही छ कि जेनजीको उसमा,
भनेपछि उनलाई जति कमल थापालाई असन्तुष्टि थियो, ज्ञानेन्द्र शाहले सुनिसके पछाडि नभनिदिएको भए सार्वजनिक भनेर उनलाई पनि असन्तुष्टि होला। यसले राप्रपामा यिनको बसाइ
त्यसले त राम्रो गर्दैन नि उहाँलाई त्यसले त त्यति राम्रो गर्दैन नि त, किनकि उहाँले त कम्प्लिट त्यो विचारभन्दा बाहिर गएर पनि कुरा गर्नुभयो होइन, र बाहिर गएर कुरा मात्रै गर्नु भएन कि त्योभन्दा बाहिर गएर उहाँले त एमालेको चुनाव चिन्है लिएर त लड्नुभयो नि त।
त्यसमा लिङ्गदेनले पनि एमालेकै चुनाव चिन्ह,
सहयोग लिने भनेको एउटा कुरा भयो। अब
तर गठबन्धनमा त जितेका हुन् नि त एमालेकै समर्थनमा।
केपी ओलीले त राप्रपा सहयोग लिएका हो नि त्यो बेला भन्नुहोस् त। त्यहाँ त के हो भनेपछि त्यो जातीय जुन कुराहरू छ नि त, जातीय कुराहरूले एक अर्काको सहयोग नलिन जित्ने रहेछ त्यहाँ झापामा
बाहुन छेत्री राजावादी, लिम्बूहरू कम्युनिस्ट, जनजातिहरू भनौँ न।
हो। त्यसले गर्दा के हो भनेपछि तपाईँको एकअर्काको सहयोगले त्यो त सामान्य कुरा हो नि त, किनकि उहाँले अब जस्तै यसमा आइसकेपछि उहाँले यी कुरा चाहिँ प्रश्न गर्नुपर्छ कि कमल थापाजीले छ नि त, यी कुराहरू चाहिँ प्रश्न गर्नुपर्छ। भएन भने के हुन्छ, भोट दिने मान्छेको मनमा काहीँ न काहीँ रहिरहन्छ कि त्यो कुरा उहाँले, किनकि यी त राजाको नाम लिएर राजाका प्रतिनिधित्व गरेका मान्छेहरू हो नि त यिनीहरू। किनकि मान्छेलाई त यिनलाई मान्यो भने राजाले त यिनलाई भोट दिने भनेको, व्यक्तिले यिनलाई भोट दिने भनेको राजाले देखेर भोट दिने हो नि यिनलाई त। त्यसले गर्दा ती व्यक्तिहरू जो भोट दिने मान्छे व्यक्तिहरूको मनमा त्यो चाहिँ छ कि। अब त्यसले गर्दा के हुन्छ भनेपछि भोलि दिन काहीँ उनको नेतृत्वमा चुनावमा अगाडि आएपछि त्यसले असर गर्छ कि फेरि, त्यो पनि विचार गर्नुपर्ने हुन्छ कि राप्रपाले। मान्छेको भने के हो भनेपछि अहिलेको के भन्छ पश्चिमा राष्ट्रहरू उनीहरू हतियार बोकेर आउँदैनन् कि, यहाँ भित्रै भएको असन्तुष्टले खेलिदिने हो। र अहिले त एकदम सजिलो के भएको छ भनेपछि अहिले तपाईँको सोसियल मिडिया एकदम सजिलो भएको छ कि। सोसियल मिडियाले तपाईँलाई यसरी मेनिपुलेट गरिदिन्छ कि सोसियल मिडिया ठुलो टुल भएको छ अहिले। उहाँ हेर्नुहोस् त, किनकि मैले 2 दिन भयो त्यहाँको इन्फर्मेसन ट्रेल गर्न खोजेको, यो के भन्छ इरानको इन्फर्मेसन बाहिर आएर छैन, सबै बन्द गरिदिएछ कि, कम्युनिकेसनदेखि लिएर सब बन्द छ त्यहाँ। त्यसले गर्दाखेरि के छ भने अलिकति सामाजिक सञ्जाल चाहिँ डरलाग्दो छ अहिले। सामाजिक सञ्जालले धेरै देशमा तपाईँको यो कलर रेभोल्युसनहरू धेरै देशमा तख्ता पल्टाउन यसले सहयोग गरेको छ।
शक्ति राष्ट्रको हतियार अहिले सामाजिक सञ्जाल बन्यो, इन्टरनेट।
एकदम ठुलो हतियार, एकदमै ठुलो हतियार हो यो, एकदमै ठुलो हतियार हो। तपाईँले म्यानिपुलेट गरिदिन्छ कि हुँदैन भएको के भन्छ मान्छेलाई हिरो बनाइदिने, हिरोलाई जिरो बनाइदिने, यस्तो भएको चाहिँ सामाजिक सञ्जालले। नाम चाहिँ नलिनुहोस् तपाईँ पनि, म पनि लिँदैन होइन। हामी हेरौँ न, हाम्रो वरिपरि भनेको अहिले हिरोहरू हेर्नुहोस् त, सामाजिक सञ्जालले बनाएको हिरो, नाम चाहिँ नलिउ कसैको पनि।
सत्य गुमनाम हुन्छ, झुटले राज गरिरहेको हुन्छ।
हो, झुटले राज गरिरहेको हुन्छ कि। त्यसले गर्दा डरलाग्दो भएको छ कि सोसियल मिडियालाई। भनौँ त एउटा सोसियल मिडियाको अचाक्लीपनलाई नियमन गर्न खोज्दाखेरि केपी ओलीको सरकार ढल्नुमा वान अफ कारण त्यो पनि हो नि त। असन्तुष्टि, आक्रोश छँदैछ त्यहाँ।
मुख्य कारण बहाना त त्यसैमा आन्दोलन भयो।
हो, आक्रोश त छँदैछ नि त त्यहाँ। आक्रोश के छ भनेपछि तपाईँको घुसिया भए, भ्रष्ट भए, लुटाहा भए, हामीले नागरिकता लिन गाह्रो भयो, यो गाह्रो भयो, ऊ गाह्रो भयो पनि छ। र सबभन्दा फ्युलिङ के गरिदियो भनेपछि सोसियल मिडिया बन्द भएर त्यसले फ्युलिङ गरिदियो। त्यसले गर्दा यो चाहिँ डरलाग्दो छ कि अहिलेको। र हामी चाहिँ चेत्न जरुरी छ जस्तो लाग्छ मलाई। नेपालमा पनि चेत्न जरुरी छ, यो पोलिटिसियनहरू पनि चेत्न जरुरी छ होइन। जुन अलग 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 खेलहरू भइरहेको छ पोलिटिसियनहरूको, त्यो जरुरी छ। र मैले पटक पटक भन्दै आएको कुरा अघि दुई तिनचोटि मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याएर भन्छु कि यो सुरक्षा र जुन यो कुटनीतिक कुरा छ यसमा बडा ध्यान दिनुपर्ने हुन्छ कि।
तर यो रसियाको के अरे यो इजरायलको कुरा अन्य देशमा जस्तो नेपालमा इन्डियाले सघायो कुनै शक्तिलाई भने यहाँ इन्डियन प्रभाव झ्याप्पै स्थापित हुन्छ, अमेरिकाले सघायो भने त्यही हुन्छ र हामी आफ्नो चाहिँ सार्वभौमिकता जोगाउनलाई पनि विदेशी हस्तक्षेपबाट टाढा बस्नुपर्छ भन्छौँ। तर इजरायलमा सम्पूर्ण रूपमा अमेरिका हाबी छ, उसको फन्डिङ छ, सबै उसैको कमान्डमा अन्तर्राष्ट्रिय कारबाही समेत भइरहेको अवस्था छ, तथापि उसले सार्वभौमिकता आफ्नो राष्ट्रियता चाहिँ कसरी जोगाउन सफल भइरहेको छ इजरायल चाहिँ?
इजरायलले? फेरि इजरायलको सबभन्दा के छ भने तपाईँको जुन हामीहरू यो डिप स्टेट भन्छौँ नि, डिप स्टेटको कुरा गर्छौँ नि, अहिले पनि अमेरिकामा जुन अमेरिकाको पोलिटिकल पार्टीहरू छ नि, पोलिटिकल पार्टीका जुन फन्ड दिने ठुल्ठुला उहरू छन् नि, ती को हुन् भनेपछि ज्युजहरू र इजरायल समर्थित मान्छेहरू हुन् कि लबी, यो इजरायल समर्थित लबी भन्छ कि त्यो चाहिँ बहुत स्ट्रङ छ अमेरिकामा। त्यसले गर्दाखेरि के हो भनेपछि अमेरिकाले चाहेर पनि उसबाट टाढा नहुन सक्ने कारण त्यो हो कि इजरायलबाट। जुन अमेरिकन लबी, यो इजरायल लबी जुन अमेरिकामा छ नि, बहुतै स्ट्रङ छ त्यो अमेरिकामा।
आन्तरिक राजनीतिमा अमेरिकी दबाव प्रभाव कति होला इजरायलमा? कि सघाउने मात्रै गर्छ कि सहायता मात्रै लिन्छ इजरायलले?
होइन, इजरायल बरु उसमाथि हावी छ भन्छु म त अमेरिकामाथि के। हामीले यसरी बुझ्नुपर्छ। तपाईँ सिम्पली के बुझ्नु भनेपछि इजरायल समर्थित लबी, किनकि अमेरिकामा तपाईँले हेऱ्यो भने यो ज्युजहरू छन् नि, ज्युजहरू धनी छन् कि एकदमै एकदम धनी छन् नि ज्युजहरू, र ती इजरायल समर्थित लबीहरू हुन् तिनीहरू। तिनीहरू के गर्छन् भनेपछि जुन त्यहाँको इलेक्सन टाइममा चाहे त्यो डेमोक्रेट होस् चाहे त्यो रिपब्लिकन होस्, यिनीहरूलाई चुनावको लागि पैसा दिनेमा तिनीहरू ठुलो मात्रामा चाहिँ रकम दिन्छन् के। रकम दिएपछि त उनको भनेको मान्नु पर्यो। त्यसले गर्दाखेरि के हो भनेपछि जुन यो के भन्छ ज्युजहरूको जुन लबी छ नि, स्ट्रङ लबी छ अमेरिकामा। त्यसले गर्दाखेरि के हो भनेपछि त्यसले जति बदमासी गरे पनि अमेरिकाले आँखा चिम्म गरेर बस्नुपर्ने कारण पनि त्यो हो कि, कारण त्यही हो नि त, कारण त्यो हो।
सर, यो अमेरिकामा एउटा चर्चित या अहिले विश्व राजनीतिमा पनि चर्चित, नेपालको संसदमा पनि बोलिएको थियो मुन्रो डक्ट्रिन भनेर, र त्यसबेला युरोपियन देशहरू शक्तिशाली भएको र अमेरिका प्रतिस्पर्धी रूपमा त्यति शक्तिमा नरहेको अवस्थामा युरोपियन देशहरूको दबाब या कब्जाबाट बच्नको लागि मुन्रो डक्ट्रिनको चर्चा गर्ने गरिन्छ। अहिले पछिल्लो समय अमेरिका फर्स्ट भन्दै त्यही अमेरिकाले फेरि युरोपियन देशहरूको भूमि माथिको दाबी, कब्जाका रणनीतिहरू, ग्रिनल्यान्ड कब्जा गर्छु भन्ने घोषणा, यी कुराहरूलाई चाहिँ कसरी लिन सकिन्छ?
कुनै एउटा के हुन्छ डक्ट्रिन, तपाईँ मुन्रो डक्ट्रिनको कुरा गर्नुभयो, मुन्रो डक्ट्रिन भनेको त्यो बेलाको पुरानो हो नि त। जुन बेला अमेरिका कमजोर थियो, अमेरिका कमजोर थियो नि एक बेला त, त्यो बेला के थियो भनेपछि पश्चिमाहरू हावी थिए, हावी हुन खोजे नि, युरोपियन हावी हुन खोजे।
पश्चिमाको युरोपियनहरू
पछि अमेरिका बलियो भयो। अमेरिकाले के गर्यो भनेपछि होइन है, मेरो ठाउँमा तिमीहरू आएर चाहिँ के गर्ने, हालीमली नगर है, तिम्रो ठाउँमा आउँदैन भन्ने त्यो बेला कुरा हो कि। अहिले के भएको छ भनेपछि मोन्रो डक्ट्रिन पछि दुई तिनवटा नयाँ डक्ट्रिनहरू आइसकेको छन्, मलाई ठ्याक्कै नामहरू मैले बिर्सेँ होइन। यो परिभाषित हुँदै गएको छ कि
अब चाहिँ के जसको शक्ति उसको भक्तिको हो?
अब त्यही भयो नि त, अब त्यही भयो होइन। र अहिले तपाईँ एउटा कुरा चाहिँ के बुझ्यो भनेपछि अमेरिका र जुन यो जुन पश्चिमाहरू जुन तपाईँको तानातानी भइरहेको छ नि, जुन मैले तपाईँले सुरुमा भने नि, अमेरिकाको जुन अर्थ फाइनेन्सियली अमेरिकालाई गाह्रो भइरहेको छ कि धान्न नसकिरहेको छ नि त। अहिले पश्चिमाहरूले तर्साउने या दबाउ दिने कारण के भनेपछि सकेसम्म जुन उसको नेटोमा जुन उसको आर्थिक दायित्व छ नि, त्यो उसले घटाउन खोजिरहेको छ कि कुनै न कुनै रूपमा, जसरी भए पनि दबाउ दिएर पनि उसले घटाउन खोजिरहेको छ कि दायित्व।
नेटो विघटन भयो भने अमेरिकाको यो दारा रहन्छ, यो शक्तिको दारा भाँचिँदैन।
होइन, भाँचिन्छ त्यो त। यो अब मलाई लाग्दैन यति सजिलोसँग यो, किनकि यसको दोहोरो ऊ छ कि, किनकि हामीहरू कति विज्ञहरूले भनेका पनि हेर्छौँ होइन, अब नेटो गयो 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 भन्छन्, मलाई लाग्दैन यो किन भनेपछि तपाईँको नेटोले गर्दाखेरि एकतिर के छ, युरोपियनहरूको पनि हालीमुहाली जुन छ नि, त्यसमा पनि सुरक्षा त नेटो र अमेरिकाको सुरक्षा छ नि त। जुन तपाईँको यो फ्रान्सले गएर जुन अफ्रिकातिर गएर जुन उसले खेल्ने भयो, यो बेलायतले जुन तपाईँको बाहिर गएर जुन खेल्छ, त्यो त के हो भनेपछि भोलि जुन साह्रो गाह्रो पऱ्यो भने यिनीहरू मेरो पछाडि छन् भन्ने हो नि त।
नेटो यो सैनिक फोर्स
नेटो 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 भन्दा पनि अमेरिका पछाडि छन् भन्ने भयो नि त। जस्तै इजरायलबाट अमेरिका हटिदियोस् त, ल ठिक छ, अमेरिका आउँदैन आओस् त, अमेरिकाले के सहयोग नगरोस् त, इजरायल बाँकी रहला? तपाईँ सोच्न सक्नुहुन्छ बाँकी रहला भन्नुहोस् त, रहँदैन बाँकी इजरायल, त्यहाँ बाँकी नै रहँदैन इजरायल के। त्यसले गर्दाखेरि के भनेपछि जुन हामीहरू भन्छौँ नि अमेरिका र जुन यो पश्चिम यो नेटो नन यो EU भन्छ नि, यी एकअर्कालाई कम्प्लिमेन्ट पनि गरिरहेछन् कि।
युरोपहरू।
अमेरिकालाई साह्रो गाह्रो पऱ्यो भने यिनीहरू हुल बाँधेर आउँछन्। यिनीहरू टोले गुन्डा जस्तै हो कि, टोले गुन्डा हुन्छ नि त, एउटा टोले गुन्डा भयो एक्लै सकेन भनेपछि आऊ है केटा हो भन्छ नि त, केटाहरू आउँछ नि, कोही लट्ठी लिएर कोही हकी स्टिक लिएर आउँछ नि लड्न, त्यस्तै हो कि यो। र कहिले कहिले के हुन्छ, केटाहरू जान्छन् कमजोर पर्छन् केटाहरू, मुख्य दादा हुन्छ नि टोलको, यिनीहरू रुवाबासी गरेपछि त्यो दौडेर आउँछ फेरि तहलाउनलाई। त्यही हो कि यो त, त्यो रूपमा बुझ्न सक्यो भने यसरी बुझेको हुन्छ कि यो त।
सर, यो जुन युरोप र संयुक्त राज्य अमेरिका जुन ट्रम्पले नेतृत्व लिएका छन्, चलाइरहेका छन्, यिनीहरू बिचको फाटोको सम्भावना चाहिँ कति देखिन्छ? ग्रिनल्यान्डका कुराहरू, उता क्यानाडा कब्जा गर्छु भन्ने कुराहरू र अन्य छिमेकी देशहरू पनि अब सबै यो अमेरिकी महादेशै एक बनाउने रणनीतिको कमान्ड अमेरिकाले लिन्छ भन्ने ट्रम्पको चाहिँ जुन अहिले पछिल्लो समय अभिव्यक्तिहरू, हरकतहरू, गतिविधिहरू, घोषणाहरू र अन्तर्राष्ट्रिय कानुन विधि व्यवस्थाबाट पछाडि हट्दै, ती आबद्धताबाट पछाडि हट्दै जुन गरेको परिस्थितिले के गर्छ?
किन यस्तो होइन, मलाई के लाग्छ, म गलत पनि हुन सक्छु, किनकि पहिला युनिपोलर थियो, अमेरिकामा त महाशक्ति थियो नि त होइन। जस्तै अहिले त के छ भनेपछि अरू क्षेत्रीय शक्तिहरू पनि त्यही रूपमा अगाडि आएर छ। अमेरिका जस्तो नभए तापनि अमेरिकासँग आँखा भेट्न चाहिँ नभेट्ला, तर आँखा देखाउनुसम्म अवस्थामा त आइसकेको छ नि त होइन, चाहे त्यो रसिया होला चाहे ऊ होला होइन। किनकि पहिला जस्तो बन्धनमा चाहिँ नहोला जस्तो लाग्छ मलाई अहिले अब आएर, किनकि आफ्नो आफ्नो स्वार्थ छ नि। किनकि अहिले जस्तै हेर्नुहोस् त, इयुमा एउटा ठुलो फाटो आउनुपर्ने कारण के भनेपछि जुन रसियाबाट आउने जुन ग्यास, रसिया ग्यास लगायतले युरोपमा त ठुलो समस्या पाइरहेछ नि त, युरोपका उद्योगहरूलाई ठुलो समस्या पाइरहेछ नि त होइन। ती चाहिँ बाध्यता कुराहरू भए। त्यसले गर्दा मलाई के लाग्छ, व्यापार लगायतका कुराहरू एउटा भयो, तर जुन नेटोको जुन स्ट्रक्चर छ नि त्यो कम्प्लिटली के भन्छ, कम्प्लिटली पुरानो रूपमा चाहिँ रहला जस्तो चाहिँ मलाई लाग्दैन। नरहे तापनि नयाँ रूपमा
पुरानो भनेको त्यो अमेरिकी होइकमको अधीनमा
जुन हो, अमेरिका हेका मात्रै होइन कि जुन किसिमले एकदम स्ट्रक्चर छ कि एकदमै ऊ छ नि, एकदम स्ट्रक्चर छ नि, त्योभन्दा अलिकति फरक किसिमले आफ्नो स्वार्थ पनि पूर्ति गर्ने र भोलि दिन परिआयो भने एकअर्कालाई सहयोग पनि गर्ने भने एक ठाउँमा चाहिँ बस्छ कि जस्तो मलाई अहिले पनि लाग्छ कि।
होइन। मैले जोड्न चाहेको नाटो समग्रमा भन्ने हो भनेदेखि यहाँले अघि नै भन्नुभयो पूर्वी पोलको विघटन भनेको मतलब कम्युनिस्ट सत्तालाई ढाल्ने उद्देश्यले नाटोको स्थापना भयो। त्यो ढलिसके पछाडि उसका प्राथमिकताहरू परिवर्तन हुँदै गए र अहिले पछिल्लो समय जुन विकसित घटनाक्रम छ नि, अमेरिकाको चाहिँ युरोपमाथिको जुन होइकम छ र त्यसलाई प्रतिरोध गर्ने प्रयास गरेको समय जो अहिले कहीँ कतै देखिन्छ, यसले चाहिँ यो नाटोको प्राथमिकता र भावी गन्तव्यहरूलाई असर पार्दैन?
होइन, असर चाहिँ पार्ला, मैले त्यही भन्न खोजेको त्यही हो कि होइन, पार्ला पार्ला।
त्यो चाहिँ कहाँ लग्ला त असर पार्दैन?
अहिले के जुन सबभन्दा जुन मैले तपाईँले सुरु भएको भने कुराहरूले तपाईँले ल्याएर राख्यो भने धेरै कुरा बुझ्न सजिलो हुन्छ। मैले भने नि आफ्नो स्वार्थ पनि पूर्ति गर्दै जाने, तर जुन नेटोको जुन पहिलाको स्वरूप थियो नि त्यो स्वरूप परिवर्तन भएर नयाँ स्वरूप चाहिँ देखिएला र कम्प्लिट नयाँ स्वरूप कम्प्लिट अमेरिका
नयाँ स्वरूपमा कस्तो बन्ला सामान्यतया? जस्तो अहिले अमेरिकी स्वार्थमा नाटो प्रयोग भइरहेको छ, यद्यपि अमेरिकाको बढी प्रतिशत 65-67% उसको लगानी भए तापनि प्रयोग पनि त अमेरिकाले गरिरहेको छ नि त नाटोको शक्ति।
प्रयोग गरिरहेको छ। र भोलि दिन मलाई के लाग्छ भने तपाईँको जुन अहिलेको जुन अमेरिकन हालीमुहाली छ नि त्यो चाहिँ घटाउँछन् यिनीहरूले, अमेरिका पनि घटाउन चाहन्छ किनकि फाइनेन्सियल लाइबिलिटीबाट बाहिर जान खोजिरहेको छ कि। मैले तपाईँले भन्न खोजेको के भनेपछि या भन्न खोजेको के हो भनेपछि उनीहरू भएन भनेपछि अमेरिकालाई पनि एक्लै सजिलो हुँदैन हेर्नुहोस् होइन। र अमेरिका बिना पनि के हुन्छ, ती जम्मै राष्ट्रहरू पनि कमजोर हुन्छन् कि, किनकि सबैको स्वार्थ काहीँ न काहीँ छ नि त। कसैको स्वार्थ तपाईँको एसियामा होला, कसैको स्वार्थ तपाईँको के भन्छ अफ्रिकामा छ, अफ्रिका पनि त यिनीहरूको छ नि त, खानी लगायतको उसमा केमा केमा इन्भल्भ, जम्मै इन्भल्भमेन्ट छ नि त यिनीहरूको। त्यसको सुरक्षाको लागि पनि के हो भनेपछि यो फर्म चाहिन्छ यिनीहरूलाई कि। मैले भन्न खोजेको के भनेपछि त्यो स्वार्थको लागि पनि त्यो सुरक्षाको जुन एउटा नेटवर्क छ नि त्यो नेटवर्कलाई चाहिँ कम्प्लिटली भत्काउनु जस्तो मलाई चाहिँ लाग्दैन है। फेरि
भनेपछि युरोप युरोपीय देशहरूको समर्थन नभएको भएदेखि, साथ नभएको भएदेखि आजको अमेरिका अमेरिका हुँदैन थियो र यी युरोपियन देशको पछाडि अमेरिका नभएको भएदेखि यो युरोपियन देशहरू आजको अवस्थामा रहँदैन थियो। अर्थात् यो अन्तर्राष्ट्रिय शक्तिको जुन एउटा बिम्बका रूपमा छन् नि।
हो त, त्यो कुरा स्वीकार गर्नै पर्छ हामीहरूले, त्यो त हो त। जस्तै यो बिचमा यो अफ्रिकामा हेर्नुहोस् त, अफ्रिकाको हरेक देशका खानीहरूमा धेरै जस्तो खानीहरूमा अहिले पो बिस्तारै चीन र रसिया बिस्तारै आउन थाल्यो नि त। पहिला त जम्मै यिनीहरूको हो नि त, युरोपियनहरूको हो नि त। यदि नेटोको यिनीहरू मेम्बर नभइदिएको भए, अमेरिका यिनीहरूको पछाडि नभएको भए, यिनलाई त त्यही देशले लखेटेर पठाउँथे कि, त्यो अफ्रिकन देशहरू तिनले लखेटेर पठाउँथे कि यिनीहरूलाई। यिनलाई डर त के भनेपछि ठुलो समूह छ यिनीहरू पछाडि र यिनीहरू पछाडि महाशक्ति छ भनेर पो चुप लागेको हो नि त। समस्या त्यो हो कि। त्यसैले मैले भने त्यो, किनकि यिनीहरूको त्यहाँ इन्भल्भमेन्ट घट्ला होइन, व्यापारको तपाईँको लेभल कम होला, अहिलेको भन्दा कम गर्ला यिनीहरूले। तर के हुन्छ भनेपछि व्यापार त त्यहाँभन्दा कम्प्लिटली बाहिर त हुँदैन नि त, यिनका कम्पनीहरू त हरेक ठाउँमा छ नि त। त्यसले गर्दाखेरि के छ भने तिनलाई सुरक्षा दिनको लागि पनि जुन मैले भने नि यो नेटवर्क छ यिनीहरूको, त्यो नेटवर्कलाई कम्प्लिटली धराशय गर्छ जस्तो मलाई चाहिँ लाग्दैन कि अहिले पनि।
सर, बुर्किना फासोले पनि अमेरिकी दबाब प्रभाव उसको हैकमलाई त चुनौती दिइरहेछ, यो चाहिँ कसरी त्यो
एउटा चिज होइन, यो बुर्किना फासोको एक चिज के बुझौँ भने यो सोसियल मिडियाको पछाडि धेरै नलागौँ के। बुर्किना फासोको भित्र के छ थाहा छैन, एउटा क्याप्टनको जुन खुब हाम्रो बालेनको हल्ला गरे जस्तै लाग्छ कि मलाई। सोसियल मिडियाको टिमहरू छ,
अब्राहम ट्राओरे
कुनै टाउरे भन्ने छ, यो सोसियल मिडियाको भन्दा त्यहाँभित्रको रियालिटी फरक छ, फेरि त्यो भित्री रियालिटीहरू फरक छन् के। यो टाउरेको उसमा दिएर जुन चाहिने नचाहिने जुन छ नि, जुन हाम्रो यो काठमाडौँ महानगरपालिकाको जुन मेयरको जुन एउटा जुन खडा गरेको छ नि, सिल्ड खडा गरेको छ नि, त्यस्तो खडा गरेको हुन्छ कि। तपाईँले फ्याक्ट एन्ड उसमा गयो भने मात्रै हुन्छ। कति देशमा अहिले बिस्तारै बाहिर पनि भएका छन् र धेरै अफ्रिकामा हेर्नुहोस् त, यिनीहरू अहिले युरोपियन कन्ट्रीहरू छन् नि त, सुनमा, सुन खानीहरूमा, हिरामा होइन, जमिनहरूकै छ नि त अहिले पनि। त्यसले गर्दाखेरि के हो भनेपछि त्यहाँ पनि संरक्षणको लागि तपाईँले यो शक्तिहरू चाहिन्छन् कि
होइन, मैले भन्नु खोजेँ बुर्किना फासोमाथि चाहिँ उसले किन जसरी रसियन जहाज कब्जा गर्ने अमेरिकाले इन्डियन जहाजलाई त्यो कब्जा गरेको अवस्था नदेखि जस्तै यो बुर्किना फासोमाथि भेनेजुएलामा आक्रमण गरे जस्तो नगर्नुको पछाडि चाहिँ के हो?
होइन, किन गर्नु पऱ्यो त्यहाँ?
जस्तो क्युबा छ त्यहाँ नजिकै,
होइन, किन गर्नु पऱ्यो भन्नु चाहिँ यो तपाईँले अहिले साउथ यो अफ्रिकामा हेऱ्यो भने एउटा मलाई लाग्छ गिनी पनि छ, त्यो तख्ता पल्टेको छ नि त। गिनी, बुर्किना फासो, माली, चार पाँचवटा देशमा तपाईँको तख्ता पल्टाएको छ नि। अब त्यहाँ गएर इन्टरभेन गर्ने चान्सै छैन अमेरिकाको लागि। अहिले त सजिलो के भएको छ भनेपछि त्यहाँ भएका जति पनि मुस्लिम जुन एक्टिभिटिजहरू छ साहल रिजनमा, ती त तिनले कन्ट्रोल गरेका छ नि त, तिनले नै कन्ट्रोल गरेका छ नि त। भोलि दिन के हुन्छ भनेपछि अब त्यहाँ गएर फेरि तपाईँले चलाइदियो भने, त्यहाँको सरकारलाई चलाइदियो भने जुन अवस्था छ नि त्यहाँको, जुन अहिले जे तह कुनै तहमा पनि नियन्त्रण गरेका छन् यिनीहरूले, त्यसलाई पनि नियन्त्रण गर्न नसक्ने अवस्थामा हुन्छन् कि। त्यो नहुन साथ के हुन्छ भनेपछि त्यहाँको जुन टेरिटरी छ नि त्यो रिजनबाट छल्केर फेरि बाहिर आउँछ। समस्या त्यो हो नि त, समस्या त्यो हुन्छ कि
अमेरिकाको नेपालमा मुख्य चासो चाहिँ के हो? मुख्य चासो उसको स्वार्थ या हित रक्षाका लागि जतिसुकै नाङ्गिन तयार हुनुपर्ने बाध्यता या आतङ्कमय परिस्थिति पनि निर्माण गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने यो रणनीतिमा अमेरिका किन लाग्छ?
होइन। होइन, एउटा होइन, दुई चारवटा कुरामा हामी प्रश्न हुनुपर्छ कि यहाँ मैले कति साथीहरू कति विज्ञहरूको के देख्छु भनेपछि नेपाल भनेको दुनियाँको सबभन्दा महत्त्वपूर्ण ठाउँ यही हो है, सबैको आँखै यही छ है टाइपको एउटा बनाएका छन् होइन। कसले भनेको मैले कता देखेको थिएँ, नेपाल भनेको त विश्वको ककपिट हो रे कि, ककपिटै हो। त्यसले गर्दा सबभन्दा पहिला के बुझौँ भनेपछि नेपाल सबैको लागि त्यति महत्त्वपूर्णै ठाउँ जति हामीले हल्ला गरेको छ नि त्यति महत्त्वपूर्ण ठाउँ जस्तो मलाई चाहिँ लाग्दैन कि होइन। बेलायतीहरूले नेपालमा के भन्छ सहयोग गर्ने, बेलायती र नेपालीहरू त एउटा लिगेसी छ नि त। त्यो लिगेसी भनेको तपाईँको बहुत पुरानो लिगेसी छ कि।
होइन, अब त्यहाँ केही स्वार्थ पनि होला, तर हरेक स्वार्थमा हामीहरू जुन शङ्का गर्छौँ नि, हरेक स्वार्थमा शङ्का गर्न जरुरी छ जस्तो पनि लाग्दैन। र नेपाल र भारतको तपाईँको नेपाल र अमेरिकाको सम्बन्धको जुन कुरा गर्नुहुन्छ नि, थुप्रै विद्वानहरूले भनेको तपाईँ सुन्नुभएको होला नि त। भारत र चीन भनेको सीमा जोडेको छिमेकी हो भनेपछि अमेरिका भनेको तपाईँको नेपालको सीमा नजोडेको सब छिमेकी हो भन्छ। नेपालमा सबभन्दा बढी, चाहे त्यसलाई तपाईँ नेगेटिभली लिनुहोस् पोजिटिभली लिनुहोस्, शिक्षाको क्षेत्रमा उसले गरेको हो होइन। यहाँका रोग लगायतका कुराहरू गर्ने, यसका हाइवे बनाउने लगायत धेरै कुरामा उसका लगानीहरू छन् र जुन नेपालमा दिने विदेशी सहयोगमा सबभन्दा बढी सहयोग पनि अमेरिकाले दिन्छ नि त। होला कि स्वार्थ होला नि उसका आफ्नै यहाँ, ती स्वार्थ भनेको तपाईँको चीनको छिमेकी भएकोले चीनलाई सराउन्ड गर्नको लागि एउटा सहयोगी राष्ट्रको रूपमा नेपाल पनि खोजेको हो कि। तर उसले के बुझेको छ भनेपछि त्यो हुँदा हुँदा पनि नेपाल जस्तो सानो देश चीनभन्दा बाहिर त जान सक्दैन नि त, भारतसँग त न्यु खोज्न सक्दैन नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने तपाईँको चीनका केही होला नि यहाँ होइन, यो अमेरिकाको के होला नि, तर जति हामीले शङ्का गर्छौँ नि त्यति शङ्का गरे जस्तो स्वार्थ छ जस्तो मलाई चाहिँ लाग्दैन।
मुख्य चाहिँ के छ?
एउटा चीनको सराउन्डिङ हो।